अर्को मोबाइल तातिएछ, यसबाट चाहिँ फेरि क्यामरन हाइल्यान्डको अर्को पार्ट बनाएको छु। आज चाहिँ धेरै पार्ट हुने भयो, पार्ट नै पार्ट। क्यामरन हाइल्यान्डको दृश्य चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यता मान्छेहरू टन्नै आउँदै हुनुहुन्छ भने उता पनि बसिरहनु भएको छ। अनि यहाँ सेल्फी खिच्नलाई पनि ठाउँ रहेछ होइन, राम्रो ठाउँ छ, सुन्दर ठाउँ छ। अनि राम्रो राम्रो सुन्दर मान्छेहरूलाई पनि यहाँ भिडियोमा कैद गर्दै यस पछाडि सिभिटी भन्ने ठाउँ रहेछ। त्यस पछाडि अब हामी चाहिँ
সেদিন যেতে পারি নাই। ওই যে ওই ঘর পর্যন্ত গেছি বৃষ্টি।
कस्तो देखिन्छ थाहा छैन है, अब माथि गएर चाहिँ हामी तपाईँहरूलाई भिडियोमा चाहिँ अपलोड हुनेछ।
হাই রে হাই, ভিডিও নিতে হাঁটেন।
राम्रो मान्छे हुनुहुन्छ है। अब सट्ट सबैलाई चाहिँ मैले चाहिँ समेटेर चाहिँ भिडियो बनाइरहेको छु। के भएछ यहाँ त यो ठाउँ यस्तो रहेछ भन्ने अनुभव भयो भने यता पनि रहेछ घुम्ने ठाउँ, उता पनि घुम्ने ठाउँ रहेछ। अब हामी चाहिँ माथि जान पर्यो। कस्तो ठाउँ रहेछ झट्ट हेर्दाखेरि नेपालको चिया बगान। कस्तो लाग्यो भाइ यो ठाउँ? चिया बगान हेर्दा चाहिँ ठ्याक्कै
एकदम राम्रो लाग्यो मलाई, इलामकै तिर्सना मेटिने गरी लाग्यो।
इलामको चिया बगानको त्यसैमा मेटिदियो होइन। ल जाउँ,
ठ्याक्कै बाटो हेऱ्यो भने पनि ठ्याक्कै घुम्ती घुम्ती कस्तो आनन्दै।
सबैलाई समेटेर घुम्थे घुम्थे आज एक दिनलाई भए पनि माइन्ड फ्रेस भयो होइन। ऊ रहेछ।
ड्युटी गर्दा गर्दा एकदम दिमाग खराब भइरहेको थियो।
कसको फर्किने बेला हो भन्नुहोस्? अहिले त 1 बज्दैछ, उहाँ 7 बजेसम्मको चाहिँ भाडा तिर्नु।
एक पनि बज्छ भने 12:30 पनि।
सानो खोला पनि रहेछ यहाँ, बच्चाहरू पनि एकदम झुला झुलिराखेको दृश्यहरू देख्न सकिन्छ यहाँ।
উল্টা দিকে যান, উল্টা দিকে যান। আবার বাবি উল্টা হাতে নেন।
अनि
আচ্ছা না, আমরা বাইরে
माथि यता पनि देख्न सक्नुहुनेछ।
সিস্টেম আছে। আপনি নিচ থেকে যাবেন, উনি উপর থেকে আসবে।
सरी,
আপনি উপর থেকে আসবেন, উনি নিচ থেকে যাবে। নিচের থেকে একসঙ্গে যাবেন, নিয়ে এদিকে ঘুরে যাবেন, দুজন একসাথে আসবেন।
सेल्फी लिने मान्छेहरू, त्यस पछाडि टिकटक बनाउने मान्छेहरू चिया बगानमा तपाईँले पक्कै पनि देख्न सक्नुहुन्छ। अघि हामी सायद कारमा आएको भएदेखि यस्तो दृश्यहरूलाई समेटेर चाहिँ भिडियो बनाउन सकिँदैन थियो होइन त। यो त राम्रो भयो कि हामी चाहिँ हिँडेर आउनु। निकै सुन्दर देखिँदो रहेछ है यो ठाउँ चाहिँ झट्ट हेर्दाखेरि। माथिको दृश्यहरूलाई पनि हेर्दाखेरि यस्तो देखिन्छ होइन।
आज यहाँको मलेसिया डे भनेर चाहिँ छुट्टीको दिन पर्छ, त्यही भएर छुट्टी भएको कारणले गर्दाखेरि नै मान्छेहरू धेरै मात्रामा आएको जस्तो देखिएको छ। त्यति धेरै चाहिँ देखिएको छैन, तर हाम्रो भाइहरू चाहिँ ऊ माथि पुगिसकेको अवस्था, माथि माथि घुम्दैछ।
গাছ সবাই লাগাইছে, কেটে দিতে পারেছিল গাছটা।
गाछ लगाइछ।
यहाँ बनाउने स्टाइल चाहिँ गजबको रहेछ है। यस्तोमा मान्छे स्लिप पनि नहुने, नत्र चिप्लेर चाहिँ जुत्ताहरू चिप्लिने सम्भावना हुँदो रहेछ, तर यसमा चाहिँ चिप्लिँदैन। यो चाहिँ गुड सिस्टम। सिँढी बनाउने पनि एउटा तरिका हुँदो रहेछ।
জুতা অন্য লাগালে হচ্ছিল না।
त्यो दृश्यलाई चाहिँ सायद माथि पुगेर खिच्न सकिन्छ होला। ओ अब लगभग लगभग त्यो ठाउँमा चाहिँ हामी आइपुग्नै आँटिसकेको छ है। सुन्दर बच्ची माथि थाकेर बसेको अवस्था रुखमा। अब सिँढी चढ्दै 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 जाने हो। को को भेटिन्छ बाटोमा सबैको भिडियो बनाउँदै हिँड्ने हो। सबै हाँस्दै हुनुहुन्छ, कोही कहाँबाट हुनुहुन्छ होला, कोही कहाँबाट हुनुहुन्छ। राम्रो मान्छे। त्यहाँ पनि एउटा रेस्ट गर्नको लागि बनाइएको रहेछ। ओहो
আপনি জুতাটি দেখে দেখে ওঠেন, দেখে দেখে ওঠেন।
गजब ठाउँ रहेछ यो चाहिँ।
আপনি মাঝে দিন না সারা দিন আমার দৌড়ই করে। এই ছবি দেখবো নি মামানি, দেখবো নি।
अब हामी चाहिँ जाडो हुन्छ भनेर चाहिँ ज्याकेट लिएर आएको, तर यो सिँढी चढ्नाले चाहिँ अलिकति गर्मी भए जस्तो अनुभव भइरहेको छ। मान्छेलाई पसिना पनि आइरहेको छ। झट्ट चिया बगान हेर्दाखेरि चाहिँ चिया चाहिँ यहाँ चाहिँ अलिकति कलर डिस्कलर भइसकेको छ। यसलाई सायद कुनै डिजिज लागिसकेको अवस्था। सुन्दर। यो चियालाई पनि विभिन्न किसिमको रोगहरू लाग्छ, यसलाई पुनिङ गर्नुपर्छ कुनै रोग लाग्यो भने। थाकेर आउने मान्छे हामीसँगै आउँदै हुनुहुन्थ्यो, उहाँ चाहिँ गर्मी भएर त्यतै बस्नुभयो। अब उकालो लाग्ने हो। बिच बिचमा सायद यो राति चाहिँ यो लाइट राखिदिएको रहेछ, यो लाइट पनि बल्छ होला। त्यहाँ पनि एउटा रेस्ट गर्ने ठाउँ रहेछ। गजबको सुन्दर दृश्य रहेछ। हामी झट्ट हेर्दाखेरि साह्रै राम्रो दृश्य, मौकाले आइएछ। उहाँ जुन कार देख्नुहुन्छ नि गइरहेको छ, अनि सर हेर्दाखेरि यस्तो दृश्य देखिन्छ है। यो चाहिँ क्यामेरन हाइल्यान्ड।
निकै माथि नै आइपुगिसकेको जस्तो अनुभव। क्यामरन हाइल्यान्ड भनेर चाहिँ जुन पारीबाट देखिन्थ्यो सानो, वहाँबाट जुम गरेर हेर्नु पर्थ्यो। अब नजिकै आइसकेपछि चाहिँ हामीले चाहिँ जुम गर्ने कुनै आवश्यकता छैन, यहाँबाट अवश्य मजाले देख्न सकिन्छ। एकदमै राम्रो चिया जुन चाहिँ 3 पाते चिया 4 पाते चिया भन्छ नि, यो सायद हाई क्वालिटी टी जस्तो लागेको छ। राम्रो छ। मान्छेहरू टन्नै हुनुहुँदो रहेछ। म एकछिन